साट सबै बगाएको छ कि। Guys, set. Right, डुबान यार, डुबान, पुरै डुबान भएको छ हेर्नु न। आर्मीको हेलिकप्टर हुनुपर्छ। वाइल्ड छ है मान्छेहरू त हेर्न लागि। चाहिँ 3:30 भएको छ। अनि अघि मैले तपाईँहरूलाई देखाइहालेँ बाहिर शङ्खमूल शङ्ख पार्क भिडियो गरिराख्नु भएको छ उहाँहरूले पनि। जस अहिले यति समय हिँड्ने चाहिँ त्यो भएछ कि वातावरण भनौँ होइन। अघि त पुरै डुबान थियो कि मान्छेहरू पुरै डुबिसक्यो कि। उता परको बुलेट बाइक त झन् चुलुम्मै छ हेर्नु न। हेर्दा हेर्दा हाम्रो काठमाडौँ पनि डुबान होला जस्तो छ यार साथीहरू। पुरै हेर्नु न माथिसम्म पानी आएको छ क्या। उ त्यो पर बस पार्क हेर्न सक्नुहुन्छ है, बस पार्क पनि पुरै डुबाएको छ। म जुम गरेर देखाउँछु है तपाईँहरूलाई। हेर्नु त कतिसम्म माथि पानी आएको होला यहाँ। है, मेरो लाइफको यो फर्स्ट टाइम यति माथिसम्म देखाएँ। यहाँसम्म त आएको थियो तर यस्तरी चाहिँ आएको थिएन क्या। अस्ति एकचोटि आएको थियो भन्ने सुनेको थिएँ मैले होइन, तर त्यो दिन चाहिँ मैले हेर्न पाएन कि, किनकि म नै 8:30 बजीतिर उठेको थिएँ। अनि त्यो चाहिँ बिहान 6 बजीतिर थियो कि यस्तो पानी चाहिँ। ठ्याक्कै योभन्दा त सानो थियो होला, यत्तिकै चाहिँ थिएन होइन। कति धेरै हो त ल पानी पुरै डुबान छ है। सो म चाहिँ अब साइकल लिएर एकछिन बाहिर गइदिन्छु है। सो तपाईँहरूलाई पनि देखाउँछु, इन्जोय the video. यो चाहिँ दुःखको खबर हो है, काठमाडौँभित्र चाहिँ यसरी पानी आएर डुब्नु भनेको चाहिँ एकदमै नराम्रै हो होइन। सो म एकछिन साइकल लिएर तल जान्छु होइन, तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ शङ्खमूल होइन, यो चाहिँ यता ललितपुर पर्छ। जुन यो अपार्टमेन्ट छ नि, यो चाहिँ पुलपारी हो कि। यो पुलपारी चाहिँ शङ्खमूल पऱ्यो काठमाडौँ। योभन्दा त्यो पारी भएपछि यो वारी चाहिँ ललितपुर पर्छ, शङ्ख पार्क साइडमा हो। साइकल लगेर गइदिउँ न होइन, हामी पनि तल कुरेर बसिरहेछ केटा। ल हजुरलाई म एकैचोटि अब तल भेट्छु। म चाहिँ रुमभित्र नै हो अहिले चाहिँ होइन। लास्ट दुःख लाग्छ नि यार यसरी पानी परेर होइन, दुःख लाग्छ नि लास्ट टाइम। सो अहिले बत्ती सत्ती केही पनि छैन, तपाईँहरूको पनि छैन होला सायद होइन। अनि सो गाइस, सो नमस्ते नि, हेलो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ दुःखदको खबर होइन, भन्न त हिजोदेखि न्युज आइरहेको थियो। अब काठमाडौँमा पनि हुन्छ नि, नेपालमा भनौँ न काठमाडौँ भन्दा पनि न्युजले चाहिँ राम्रै सूचनाहरू दिन थालेको छ। पहिला चाहिँ हामीले वास्ता नगरे कि के हो थाहा भएन होइन। अहिले चाहिँ जस हिजो अस्तिदेखि नै भनेर न्युज आइरहेको थियो कि यो बागमती, मनोहरा अनि त्यसपछि पशुपति क्षेत्रको यो जति पनि पुल खोलाहरू छ त्यहाँ चाहिँ बाढी पहिरो आउने धेरै चान्स छ भन्ने टाइपको देखाउँछ है। उता मान्छेहरू कसरी हिँडेको छ नि यार, ल देख्न सक्नुहुन्छ यस्तो छ कि हालती। यो खोला हो कि के हो, यो बाटो हो? यो खोला र बाटोमा छुट्याउनै फरक, धेरै गाह्रो छ कि। ल हेर्नु त, बगाउला भन्ने डुबाउला भन्ने गाह्रो छ, गाह्रो छ होइन साथीहरू। हाँसो पनि उठ्छ एकछिनलाई होइन, देशको हालत देखेर। आफ्नै देश हो, हाँसेर पनि के गर्नु होइन, मजाकमा लिनु त भएन, यो सिरियस कुरा हो। के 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 डुबाइरह यार खोलामा, त्यो हुन्छ नि ट्राफिक, त्यो हुन्छ नि पटहरू के के बगाएर ल्याएर आइरहेको छ कि। कतिको त घरहरू पनि साइड डुबान भएर बगायो होला है, यत्रो ठुलो पानी आएछ नि। ल गाइस सेट, हाम्रो च्यासलभित्र त खोलै बनेछ नि त, पुरै देखिरहेको छ कि यहाँबाट। च्यासलभित्र त पुरै पानी खोला बगिरह्यो यार। म पनि गइदिन्छु बाहिर है। अगाडिको भिडियो र यो भिडियोमा जोडेर राखिदिन्छु होइन, तपाईँले डिफ्रेन्स धेरै देख्नुहुन्छ क्या, कति माथि आएको आएको यो पानी त। ल उता तल हेर्नु दाइले, हालत यस्तो चाहिँ, बाइकहरू सबै डुबाएर है। सो गाइस, म चाहिँ अब बाहिर निक्लिँदैछु होइन, बाहिर निक्लिँदैछु है। अब म हेर्दै कस्तो हुन्छ मेरो एक्सपिरियन्स। ज्याकेट लगाएँ, अनि तल चाहिँ हाफ हाफ त्यो लगाएको छु, जाङ लगाएको छु होइन। सो तल गएर भेट्नु। कस्तो के ल यार है, गाह्रो छ, डुबायो डुबायो। हालत यस्तो छ है हाम्रो घरको हालत यस्तो छ। लास्ट गाह्रो यार यस्तो सिचुएसनमा। यो त अघिदेखि त्यहाँ गएको गए हुनुहुन्छ है ढोका खोल्नलाई, तर खोल्नै पाउनु भएको छैन। त्यो खोल्यो भने भित्र पानी छिर्छ होला। यहाँ देख्न सक्नुहुन्छ गाडीमा त है डिक अगाडिको त्यो खोल्नु भयो है इन्जिन। ल तलै गएर लाइट खत्रै पानी बढेछ है। उता पर जाऊँ के भनेको होइन, आधी बाटोमै डुब्दिरहेको म त। म बाहिर त निक्ल्यो होइन अघि, तर निक्लिएर के गर्ने होइन। देखाइहालेँ तपाईँलाई त्यो डुबान भरिरहेको छ। आज शनिबारको दिन, आज 12 गते है, बिजोग बनाएको छ हेर्नु न। त्यहाँ बाटोमा प्लास्टिकको प्याकेट, प्लास्टिकको पोकाहरू के के बगेर आइरहेछ कि। बसहरू कसरी डुबिरहेछ त्यहाँ। खोलाको बहाव पनि एकदमै ठुलो छ। बिजोग छ बिजोग। सो टाइम देख्न सक्नुहुन्छ होइन, अहिले 11 बजेर 5 मिनट गइसकेको छ। अनि बाहिरको हालत हेर्नु है, अहिलेसम्म पानी नै रोकिएको छैन कि, झन् झन् बढिरहेछ भने। यो तलको हेर्नु न, बाइक हेरेर थाहा पाउन सक्नुहुन्छ तपाईँहरूले है, पुरै डुबिसक्यो कि। उता परेको बुलेट बाइक त झन् चुर्लुम्मै छ हेर्नु न, बुलेट त चुर्लुम्मै होइन, यस्तो हाइट छ कि त्यो होइन, त्यसको कुरै छोडिदिनु। यहाँ बस हेर्नु न होइन, बस हेर्नु त ल कहाँसम्म डुबेको छ, भित्र त पानी छिरिसक्यो होइन। यो गाडीको पनि भित्र पानी छिरिसक्यो। यो जुन कार छ नि, यो कारको भित्र देख्न सक्नुहुन्छ है, राम्रोसँग हेर्नु होइन। भित्र मैले यहाँदेखि हेर्दा देखिरहेको छु पानी भित्र पुरै जमिरह। अनि बसको पनि भित्र पानी छिर्यो होला। ढाँडो बनायो यार आजको दिन। धेरै पछि हो कि मैले यसरी देखेको भने। अस्ति एकचोटि बिहान मैले 6 बजे 7 बजे आएको थिएँ भन्ने सुनेको थिएँ, तर हेर्न चाहिँ हेरेको थिएँ किनकि म नै उठेको थिइनँ नि त। अनि आज चाहिँ आफ्नै आँखाले हेर्दा चाहिँ अचम्म लागिरहेको कि। म यही घरमा बसेको लगभग 5 वर्ष हुन भइसक्यो होइन। यस्तो बाढी आएको भनेको पहिलोचोटि। म काठमाडौँ आएको चाहिँ लगभग 18 वर्ष भइसक्यो होइन, बसेको पढेको भनौँ। सो तर यो बाढी पहिरो चाहिँ मैले पहिलोचोटि देखाएको यहाँ चाहिँ। लास्टै लास्टै। झन् पारीको हालत पनि हेर्नु न, यो खोलाभन्दा पारी, पारीको पार्क, यताको सङ्घको पार्क सबै डुबानमा छ कि। अनि यता च्यासल भयो, च्यासलभित्र त हेर्नु त पानी, च्यासल ग्राउन्डभरि माथिसम्म पानी आएछ कि त्यहाँ। यो चाहिँ के भन्नु यसलाई, प्राकृतिक त प्राकृतिक नै हो, तर हल्का लापरवाही पनि देखिन्छ कि यसमा चाहिँ। यो खोलाको छेउहरूमा अलि राम्रोसँग व्यवस्था गरेको भए त माथिसम्म पानी चाहिँ जहाँसम्म लाग्छ आउँदैन थियो होला। त्यो हुन्छ नि, मिलाएर बनायो भने त होइन। जस्तै हजुरको हाम्रो बाहिरको समुद्री क्षेत्रहरू भएको ठाउँमा त अब त्यो सधैँ पानी बगिराख्ने ठाउँमा हेर्नु न कस्तो हुन्छ। यहाँ त वर्षमा एकचोटि हो नि त, वर्षमा एकचोटि, महिनामा भनौँ न, त्यस्तै ठुलो पानी बाढी पहिरो आयो भने चाहिँ जे वर्षको चाहिँ दुईचोटि हुनसक्छ, 2-3 महिनामा चाहिँ अलिक गाह्रै पर्छ होइन, नत्र भने त नर्मल हुँदैन नि त त्यस्तो केही पनि। यस्तो ठाउँमा व्यवस्था गर्न सकेको छैन भनेपछि त अब के होला देशको हालत सोच्नु न। बनायो भने जे नि पोसिबल छ कि, तर त्यो नकारात्मक रूपमा नहुने किसिमले होइन बनाउन सक्यो भने जे पनि पोसिबल छ कि। अब हामीले त प्राकृतिकलाई रोक्न त सकिँदैन होइन, तर हामीले आफूले गर्न सक्ने यसलाई रोकछाप गर्न सक्ने त सकिन्छ नि त। सो यो कुरामा चाहिँ अलि सरकारप्रति प्रति ध्यान नगएको भन्न चाहन्छु म चाहिँ होइन, व्यवस्थापन नभएको भन्न चाहन्छु है म चाहिँ। किनकि यस्तो हाम्रो देशमा मात्र होइन नि त, कति वर्ल्डमै हुन्छ होइन, हाम्रो देशमा मात्र हुने होइन। तर हाम्रो देशमा चाहिँ विश्वको सबैभन्दा धेरै नदीहरू भएको ठाउँ हाम्रै देश हो होइन। त्यही पनि जे होस् हुन्छ नि, समुद्र क्षेत्र, समुद्रमा भएको जस्तो हामीले चाहिँ भोग्नु परिरहेको त छैन नि त अहिले, हो कि होइन भन्नु न। सो समुद्री सतहको छेउमा भन्दा हाम्रो देशमा चाहिँ जोखिम हुन चाहिँ बच्ने चान्स चाहिँ धेरै नै हुन्छ कि। सो व्यवस्थापन हुन नसकेको, अरू चाहिँ हामीले जे होस्, समुद्र सतहको जस्तो चाहिँ हामीले त्यो हुन्छ नि महसुस गरेका छैनौँ अहिलेसम्म, गर्नु पनि नपरोस् त्यस्तो। सो त्यस्तो त्यस्तो देशहरूमा त, समुद्री भएको देशहरूमा त कति व्यवस्था हुन्छ भने चाहिँ होइन, यो हाम्रो देश भनेको त पुरै हुन्छ नि जे होस्, प्राकृतिकले भरिपूर्ण छ, त्यही पनि हामीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्था गर्न सक्यो भने चाहिँ I think सकिन्छ कि, नसकिने कुरै छैन होइन। कि हामीले खोलाको जुन हाइट हुन्छ नि, हाइटलाई बढाए पनि हुन्छ, हाइटलाई बढाए पनि यतिको पानी चाहिँ छिर्दैन होला कि, हल्का व्यवस्था गऱ्यो भने चाहिँ है। आउला आए पनि पानी यतिसम्मको चाहिँ, ठुलो पानी परे पनि यतिसम्मको चाहिँ डुबान चाहिँ हुँदैन होला कि। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, आफ्नो जिज्ञासाहरू पोख्नु होला होइन। 11-12 बज्न लागिसक्यो यार, यस्तो छ हालत होइन। घट्ला घट्ला भनेको पानी चाहिँ अलिक कम भएको छ होइन, तर पर्न चाहिँ परिरहेछ। पानी पर्ने चाहिँ अलि कम कम भएको छ, पर्न चाहिँ परिरह, जे होस् राति हिजो परेको भन्दा कमै परिरह। अनि पानीको सतह चाहिँ एकदमै ठुलो बढेर आइरहेको छ कि अहिले, घट्नुपर्ने ठाउँमा बढिरह होइन। सो यहाँ बुलेटहरू हेर्नु न, बुलेट बाइक पुरै डुबाएको छ, बुलेट हन्डा। अनि यतातिर पनि छ होइन, बाइकहरू टन्नै छ। ए यताको चाहिँ घरबेटीको बाइक स्कुटीहरू भइहाल्यो। अनि त्यही हो, गाह्रो छ जे होस् जिन्दगी जिउन। लाइफ के हो भन्दा पैसा भने जस्तो भइदियो कि अहिलेको समयमा है। पहिला भनेको मनोरञ्जन हुन्थ्यो, आफूले गर्न सकिने क्रियाकलाप होइन, रमाइलो हुन्थ्यो नि त। अहिले त लाइफ भनेको के हो भन्दा पैसा भने जस्तो अब आइदिन्छ कि अहिले चाहिँ। मेरो थट चाहिँ त्यस्तो हुन्छ है, हजुरहरूको के सोच हो? पैसा बिना अहिले केही पनि छैन नि त सम्भव। त्यो भएर चाहिँ मैले पैसालाई भनौँ न त्यो जोड दिएको भनौँ, अन्यथा नसोचिदिनु होला। सो हालत चाहिँ एकदमै नाजुकै छ अहिले, लास्टै नाजुकै लास्टै। झन् यो घरमा त, यो रुमको त माथिसम्म पानी आइसकेछ कि। यहाँ चाहिँ लगभग कतिजना मान्छे बस्नुहुन्छ होइन। अनि यो घर भयो, यो घरको तल्लो तलामा, अनि इभन हाम्रै घरको तल्लो तलामा पनि पानी छिरेको छ क्या। पानीको सतह हेर्नु न कति माथिसम्म आएछ। नर्मल्ली म भिडियो पनि तपाईँलाई राखिदिन्छु, मैले धेरै खिचाएको छु होइन यही ठाउँको। पहिलाको र अहिलेको हेर्नु धेरै डिफ्रेन्स छ कि। सो थोरै सिनेमेटिक हेर्नु है त, कस्तो लाग्छ कमेन्ट गर्नु। दुःखद खबर हो यो चाहिँ। नाजुक छ, नाजुक। भिडियोहरू चाहिँ बेलुकासम्म घटेन घटे घटेन भने फेरि आउने कोसिस गर्नेछु होइन, नभए चाहिँ यो भिडियो चाहिँ यहीँ हुन्छ। सो आजको लागि यति नै। Thank you so much for watching, join us होइन। सो यो कुरा चाहिँ सरकारले अलिक ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। जुन खोला साइडमा व्यवस्था गर्नुपर्ने कुराहरू भयो, हामीले यो खोलाहरूलाई रोक्न पनि सक्छ नि त। यसको रोक्न नसके पनि यसको सतहलाई, पानीको जुन त्यो फोर्स इफोर्टलाई चाहिँ हामीले कम गर्न सक्छौँ होइन। त्यो कुराहरूमा चाहिँ लाइक हाम्रो सरकारको अलिक ध्यान गएको छैन जस्तो मलाई लागिरह। सो पहिलाभन्दा त धेरै बढाएको छ, इम्प्रुभ भएको छ होइन। त्यही पनि त्यो किसिमसम्मको चाहिँ भएको छैन कि। सो हजुरले इभन अघि नै हेरेर थाहा पाइसक्नु भएको छ होइन, खोलाको साइज बढेर हुँदैन कि, त्यसलाई कसरी मेन्टेनेन्स गर्न सकिन्छ होइन, पानीको फोर्सलाई, त्यो हिसाबले चाहिँ खोलाको किनाराहरू अलिक बढाउने, त्यसलाई बढाउने हो कि त्यसको उचाइ बढाउने हो कि घटाउने हो कि त्यसलाई लम्बाइ चौडाइ गर्ने हो कि, त्यो कुराहरूमा चाहिँ अलिक साइन्टिफिक हिसाबले चाहिँ विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। सो त्यही नै म धेरै बोल्न चाहदिनँ, फेरि मैले बोले जस्तो मात्र हुन्छ होइन। मैले बोलेर के इम्प्रुभ हुन्छ भने चाहिँ म आफूले खुसी महसुस गर्नेछु होइन। यदि भएन भने त अब म के भन्नु होइन। जस मेरो कुराहरू चाहिँ हजुरले त्यो स्तरसम्म, त्यो सरकारी लेभलहरू, सरकारी तहहरूसम्म पुग्यो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्यो। Thank you so much for watching this video. So नयाँ हुनुहुन्छ भने please don't forget to my channel, like, share, subscribe गरिदिनु होला। अनि पुरानो हुन्छ भने कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? अभियसली हाम्रो दुःख दिन, दुःखको क्षण हो यो चाहिँ होइन, यसलाई खुसी भन्न सकिँदैन। सो नराम्रो लागिरहेछ, कतिजना तल बस्ने हुन्छ नि, ठुलो घर भयो नि तल्लो ग्राउन्ड फ्लोरलाई चाहिँ यस्तो पानीहरूको परे पानी भयो, अनि त्यसपछि आग लागेहरूमा अलिक धेरै डर हुने भनेको सबभन्दा तलको घरको सबभन्दा ग्राउन्ड फ्लोरको लेभलमा बस्ने होइन, फर्स्ट फ्लोरमा बस्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ कि। सो पहिला म पनि बस्छ, मैले पनि त्यो चिज भोगेको छु होइन। सो त्यही नै हो। हेलिकप्टरको आवाज आइरहेको छ होइन, सो हेर्दैम है त, हेलिकप्टरको आवाज आएको छ, ऊ त्यहाँ पर रहेछ। यो चाहिँ जहाँसम्म लाग्छ राष्ट्रिय सेवा दलको होइन, आर्मीको हेलिकप्टर हुनुपर्छ। भिडियो खिच्नलाई आएको जस्तो छ कि। टाइम हेर्न सक्नुहुन्छ होइन, 1 बज्नलाई भनौँ न 15 मिनट जति बाँकी छ। सो मैले कहिल्यै विश्वास गर्दिनँ थिएँ कि यो हुन्छ नि हाम्रो एनसेलमा एनटिसीमा यो मौसम सम्बन्धी कति त्यो म्यासेजहरू आइरहेको हुन्छ नि त। यो चाहिँ म चाहिँ हुन्छ नि नपत्याउने मान्छे हो है एउटा, जस यो वैज्ञानिक तरिकाले त गरिन्छ होइन, जुन उहाँहरूले राम्रोसँग त्यसलाई बुझेर त्यसलाई अनुसन्धान गरेर चाहिँ त्यो म्यासेज दिइराख्नु भएको हुन्छ होइन। तर म चाहिँ कहिले पनि त्यसलाई विश्वास गर्दिनँ थिएँ कि। सो आजदेखि चाहिँ म विश्वास गर्नेछु, कसम तपाईँहरू पनि विश्वास गर्नु होइन। म्यासेजमा के लेखेको थियो भन्दाखेरि मसँग त्यो म्यासेज पनि छ, हजुरहरू सबैलाई आयो होला, जति पनि नेपालीहरू हुनुहुन्छ सबैलाई एनसेलको त्यसमा चाहिँ म्यासेज आएको होला होइन। त्यो पनि म यहाँ माथि राखिदिन्छु त्यो म्यासेज। सो 1 बजेर कति मिनटमा चाहिँ तपाईँको पानी चाहिँ अलिक कम हुन्छ, सतह घट्छ, यस्तो उस्तो टाइपको म्यासेजहरू आएको थियो होइन। सो तपाईँले त्यसको रिजल्टमा देखाउन गइरहेको छु है। सो ल देख्न सक्नुहुन्छ है। आजदेखि चाहिँ म प्रपरली त्यसलाई पालना गर्नेछु कि। ल हेर्नु त, 1 बजेर कति मिनटमा चाहिँ पानी पुरै घट्नेछ, मौसम अलि राम्रो हुनेछ भनेर चाहिँ म्यासेज दिएको थियो नि। हेर्नु न तल, अघि कति पानी थियो, अहिले कति थोरै भएको छ। बाइकहरू मजाले देखिन थालेको छ होइन। अघि त्यो डुबेको हेर्नु त बुलेट बाइक, अघि डुबेको बुलेट बाइक अहिले देखिन गइरहेको छ होइन, सर्लङ्गै देखिएको छ। अनि पानीको सतह पनि एकदमै घटेको छ होइन। म लाइक आजदेखि चाहिँ जति पनि म्यासेजहरू आउँछ नि, इन्फर्मेसनहरू यो एनसेलमा एनटिसीमा होइन, त्यो कुरालाई चाहिँ म मध्यनजरमा राखेर होइन हिँड्ने प्रयास गर्नेछु है त। सो तपाईँहरू पनि हिँड्नुहोस् भन्न चाहन्छु है। म चाहिँ आजदेखि चाहिँ म टोटल्ली विश्वास गर्नेछु यो म्यासेजहरूलाई। म्यासेज थ्रु मौसम अनुसार मौसम वैज्ञानिकको यो जति पनि हुन्छ नि हाम्रो मोबाइलमै हुन्छ इभन होइन, इभन हाम्रो मोबाइलमै झन् यो मौसम कस्तो हुने बेला छ, पानी पर्न लागेको छ कि छैन, यताउति सबै डिटेल दिइरहेको हुन्छ नि त। म चाहिँ त्यो कुराहरूमा विश्वास नगर्ने मान्छे थिएँ होइन, ए हाँ टाइपको गर्थेँ। सो आजदेखि चाहिँ म चाहिँ पुरै हुन्छ नि प्रपरली विश्वास गर्ने भएको छु है त। म्यासेज हेरेर बाहिर निक्लिनेछु म आजदेखि। अब हेर्नु न पानी कति घट्यो घट्यो के, 1 अझै बजेकै छैन, 1 बजेर कति मिनटमा चाहिँ पुरै सुक्खा नै हुन्छ होला सायद पानी। Look at the view man, I got it के। विश्वास गर्ने एउटा मैले मौका बुझेँ है त। तपाईँहरू पनि जति पनि एनसेल एनटिसीहरूमा म्यासेज आइरहेको हुन्छ त्यसलाई पालना गर्नुहोला भन्न चाहन्छु है त। म चाहिँ पुरै के पुरै प्रोपरली हेर्नु न कति घट्यो घट्यो पानी त अहिले। बेलुकासम्म लाइक 4-5 बजीसम्म चाहिँ पुरै सुक्खा नै हुन्छ होला I think है, मेरो विचारमा। सुक्खा त नहोला, जस पानीको सतह त धेरै धेरै नै कम हुन्छ क्या। यहाँ पर पनि हेर्न सक्नुहुन्छ है, खोलाको एकदमै बहाव थियो अघि एकदमै होइन, अहिले चाहिँ कम भएको छ।
जुन त्यो फोर्स थियो यहाँ अघि पानीको, त्यो फोर्स कम भएको छ। पानी चाहिँ अघि जति परिरहेको छ त्यति नै परिरहेको छ, तर हाम्रो मनोहरा खोला भयो अनि उता के अरे रुद्रमतीहरू भयो होइन, त्यो चाहिँ अलि त्यता माथितिर चाहिँ डाँडातिर चाहिँ कम कम पानी पर्न थाल्यो होला नि त। अनि त्यो भएर चाहिँ अहिले यताको यो खोलाको हल्का फोर्स कम भएको छ भनौँ होइन। आजको दिन नबिर्सिने टाइपको दिन थियो कि, आज कोही पनि निक्लेन होला है सायद। त्यो जति पनि काठमाडौँ बासिन्दाहरू हुनुहुन्छ नि बाहिर निक्लिने मौकै पाउनु भएन होला कि, त्यस्तो भरिरहेको छ कि पुरैतिर, एउटा ठाउँ मात्रै हो र तपाईँको बाटोदेखि लिएर सबै ठाउँ डुबान भएको थियो कि आज। सो भोलि न्युज पनि आउँछ होला, बेलुका न्युज पनि आउँछ होला, तपाईँहरूले हेरि पनि राख्नु भयो होला होइन। अहिले चाहिँ बत्ती सत्ती केही पनि छैन, पुरै बत्ती पनि छैन। बत्ती नभएपछि त नेटै हुने चान्सै हुँदैन होइन। सो कतिजनाले चाहिँ जेनेरेटर चलाएर के के चलाएर चाहिँ त्यहाँ हेर्नु नि, अघि डुबेर हिँडिरहेको थियो मान्छेहरू, अहिले चाहिँ खुट्टाभन्दा अलि तलैसम्म आउनु थालेछ है। भिडियो गरिराख्नु भएको छ उहाँहरूले पनि। जसले यतिसम्म हिँड्ने चाहिँ त्यो भएछ कि वातावरण भनौँ होइन। अघि त पुरै डुबान थियो कि मान्छेहरू हिँडिराख्नु भएको छ दाइहरू होइन। त्यो गाडीको माथि हेर्नु त अघि पानी कति थियो, अहिले कति छ, टोटल्ली पुरै चेन्ज भएको छ कि अहिले। हे भगवान्, बेलुकासम्म घटोस् यार पानी, यसरी पऱ्यो भने त बिजोग हुन्छ त मान्छेहरू। काम पनि रोकियो, अनि कति कामहरू मान्छेको बाहिर जाने के के हुन्थ्यो होइन। आजको शनिबारको दिन सबैको छुट्टी, फेरि पर्न पनि यस्तै बेला परिरहेको हुन्छ कि। हजुरले लगभग 2072 सालको भुइँचालोको पनि कुरा गर्नु होइन, ठ्याक्कै शनिबार परेको थियो नि त। ठ्याक्कै मान्छेले छुट्टीको दिन बनाएर चाहिँ यस्तो प्राकृतिक त्यो पारा जस्तै फिल हुने के, यस्तो हेर्नु देखिँदाखेरि है। यसरी बाढी पहिरो त धेरै कम पछि आएको होला सायद काठमाडौँमा है, मलाई थाहा भए अनुसार चाहिँ धेरै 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 पछि आएको हो कि यसरी चाहिँ। पहिला हजुरले पनि यहाँ झारी नै झारी भएको बेला होइन, गाउँ जस्तो ठाउँ हुने बेला नै यतिको पानी चाहिँ आएकै थिएन कि त्यतिखेर। खोला कति फोहोर थियो म हुँदाखेरि होइन, पुरै झारी झारी, यता त मकै झारीदेखि लगेर पहाड जस्तो ठाउँ थियो कि यो चाहिँ। त्यतिखेर त यस्तो पानी मैले देखाएको थिइनँ कि, इभन अहिले देख्दाखेरि म त सक भइरहेको छु एकदमै। टोटल्ली म्यान, टोटल्ली पुरै चेन्ज छ कि चेन्ज। Thank God पानी घटेछ होइन। गनायो यार, बाइक स्टार्ट गर्नुभयो होला नि त कोहीले, त्यो पेट्रोल के के गनाइरहेको छ यो मोबिलहरू। खुसी लाग्यो जस पानीको सतह घटेको देखेर। हाइट हाम्रो च्यासल त अझै पनि डुबिरहेछ क्या, घटेको चाहिँ छैन, जस पानी अघिको भन्दा धेरै कम भएको छ। चुर्लुम काठमाडौँ चुर्लुमै छ आज। आज पनि शनिबार नै हो, फेरि आजै 12 गते यार। ल कस्तो यो त यार अचम्म भयो त यार, 12 गते होइन, राति 12 बजीदेखि चाहिँ एकदमै ठुलो पानी पर्न थालेको थियो। कस्तो यार यो त सोच्नै नसक्ने कुरा यार यो त। हजुर 72 जति पनि हाम्रो यो प्राकृतिक त्यो भएको छ नि प्रकोपहरू भएको छ नि, त्यसमा चाहिँ ठ्याक्कै टाइम के आज 12 गते 12 बजे रातिबाट समथिङ मलाई जहाँसम्म लाग्छ त्यतिखेर ल के हो यार त्यो ठुलो चिज बगाएको छ त्यहाँ, यो बाल्टिन हो कि के हो त्यहाँ, ड्रम स्रम के के रहेछ ऊ त्यहाँ, चेयर पनि डुबाइरहेको छ हेर्नु न, चेयर खाट साट सबै बगाएको छ कि। पानीले यस्तो हेर्दैन नि त कसको घर कसको सामान होइन, डेन्जर यार आजको दिन। अघि मैले के भन्दै थिएँ भन्दाखेरि जति नै प्राकृतिक प्रकोप भएको छ नि अहिलेसम्म मैले थाहा भए अनुसार चाहिँ होइन, ठ्याक्कै टाइम मिलाएर कि शनिबार, अनि पहिला पनि 11 बजे के अरे 12 बजेर कति मिनटमा, 12 मिनटमा हो कि कति मिनटमा भुइँचालो आएको थियो 72 सालमा। अनि आज पनि हेर्नु न, आज शनिबार 12 गते होइन, सायद मलाई जहाँसम्म लाग्छ राति 12 बजीदेखि चाहिँ अलिक ठुलो पानी परिरहेको थियो जस्तो लाग्यो। म त्यतिखेर सुतेको थिइनँ होइन, त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थियो पानी चाहिँ परिरहेको थियो होइन, तर त्यस्तो ठुलो चाहिँ पानी परिरहेको थिएन कि 12 बजेपछि नै हो परेको भने। सही यार, यो जति पनि प्राकृतिक सम्बन्धी हुन्छ नि वैज्ञानिकहरू हुनुहुन्छ उहाँलाई सल्युट छ होइन, उहाँहरूले हामीलाई इन्फर्मेसनहरू दिइराख्नु भएको हुन्छ, लाइक इन्भाइरोमेन्टको होइन, कहिले पानी पर्छ कहिले घाम लाग्छ सबै चिजहरू, तर हामीले चाहिँ त्यसलाई इग्नोर गरिरहेको हुन्छ क्या। सो म पनि त्यो इग्नोर गरेर पर्थेँ होइन। सो आजदेखि चाहिँ म गर्दिनँ, सो तपाईँहरू पनि नगर्नु होला है। ठ्याक्कै टाइम भनेअनुसार हेर्नु न, पानीको सतह कति घटाएको छ घटाएको छ। अब चाहिँ सायद यो जति पनि तल तल पानीहरू थियो सबै यो घटिसक्यो क्या। यो चाहिँ कडै यार, ल माने हालेको थिएँ कि मैले, यहाँ अलिकति छ, म त खुल्लै छोडेछु भने जति पनि अघि हजुरले भिडियो हेर्नुभयो होइन, त्यो लगभग मैले 15 मिनट जति कन्टिन्यू बनाइरहेको थिएँ। चिया यहाँ आधी जति थियो कि सुकेर यति मात्रै बाँकी भयो, हेर्नु न। गाह्रो छ हजुर हामी युट्युबरहरूलाई होइन। अहिले रुममै छु, सो देख्न सक्नुहुन्छ यहाँ मेरो रुम होइन, हजुरलाई पहिला पनि देखाइसकेको छु। यहाँ साइकल छ मेरो, रेन्टको साइकल, भोलि जान्छु होला I think, पैसा दिएर अनि टक्क गाउँ जानुपर्ने हुन्छ। अब त म गाउँ जान्छु यार, भएन, टक्क गाउँ गएर यहाँ चिया छ मसँग होइन, चिया खानु पऱ्यो सुरुप्प। सो हजुरलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला होइन। सो आजको दिन एकदमै हुन्छ नि अल्छीपन, अनि त्यसपछि दुःखद होइन। जति पनि हामी नेपालीवासीहरू छ नि, काठमाडौँमा बस्नुभएका जति पनि हामी नेपालीहरू सबैलाई गाह्रो भयो भनौँ, नेपाली मात्र होइन जति पनि काठमाडौँमा हुनुहुन्छ उहाँ सबैलाई गाह्रो भयो कि आजको दिन। आज चाहिँ 6 महिना 12 गते होइन 2081। सो एकदमै नाजुक भयो, धेरै पछि भएको होला यस्तो चाहिँ होइन। सो देख्न सक्नुहुन्छ मेरो रुम, अनि हातमा चिया छ, अनि म छु पछाडि होइन। सो यो पनि यहाँ देख्न सक्नुहुन्छ, भिडियो खिचिरहेको छु मोटो लुगा लाएर होइन। त्यही नै गाइस, मेरो फेरि स्पिकरहरू पनि अहिले बिग्रिरहेको अवस्था छ, बेसहरू सबै ठिक छ, अनि स्पिकरको तारहरू के के भएछ कि, अनि त्यो छुटेर चाहिँ अहिले मेरो स्पिकर राम्रोसँग चलाएको छैन। सो स्पिकर पनि फेर्नुपर्ने बेला भएको छ होइन। सो त्यही नै हो। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको लागि यति नै। Thank you so much for watching this video. बेलुकासम्म पानी सुक्यो भने म देखाउनु, सुकेन भने पनि हजुरलाई अपडेट दिने कोसिस गर्नेछु होइन। सो यदि भिडियो बनायो भने यसमै हाल्छु, बनाएन भने चाहिँ सोच्नु होला कि राम्रो भयो भनेर है त। सो thanks. हुन्छ, ठ्याक्कै 1:30 भएको छ होइन, 35-36 कति भयो। बाहिरको मामला चाहिँ एकदमै राम्रो भएको छ है, अहिले पानी मजाले सुकिसकेको छ। अनि त्यसपछि मान्छेहरूको चहलपहल पनि भइसकेको छ अहिले चाहिँ, मान्छेहरू हिँड्न थालिसक्यो बाटोहरूमा। अनि त्यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ पर दाइ होइन, एउटा छाता ओढेर आइराख्नु भएको छ। अझ पनि माथि माथिसम्म आइरहेको छ कि पानी चाहिँ, तर मान्छेहरू हिँडिरहेछन् भनौँ होइन, कतिलाई आपत परिरहेछ कि भनेर हिँडिरहेको होला नि सायद। अब कसैलाई हिँड्ने इच्छा हुन्छ, कसैलाई हेर्ने इच्छा हुन्छ होइन। अनि पारीको त माहौलै छुट्टै छ क्या, हेर्नु न, पारी त झन् माहौलै छुट्टै छ। छाता ओढेर मान्छेहरू मजाले रमिता हेरेर बसिरहेछन् खोलाको। कति हो कति हो मान्छे त है पारी, हेर्नु न मान्छेहरू। उनीहरूलाई भिडियो खिच्नु परेको होइन, थुप्रै छ मान्छेहरू पारी एकदमै। शङ्ख पार्क उता के अरे योगा पार्कको चाहिँ पानी अलिक कम भएछ है, अलिअलि देखिन थालेछ है। जस्तो खोलाको साइडमा बगिरहेछ, भित्र पानी अलिक छिरेको छैन कि, देख्न सक्नुहुन्छ यहाँ होइन त। खोला चाहिँ बगिरहेछ तर भित्र चाहिँ बगेको छैन कि पानी।
अघि जति पनि डुबान भएको थियो त्यही पानीभित्र बसिरहेछ, नत्र अहिले चाहिँ कम भइसक्यो। अहिले चाहिँ 1:30 भएको छ दिउँसोको। अनि पानी पनि सिमसिमै परिरहेछ है, त्यस्तो भिज्ने पानी चाहिँ छैन, धेरै बेर बस्यो भने त भिज्छ। अनि उता च्यासल ग्राउन्ड पनि पानी मजाले कम भएको छ, बग्न चाहिँ बगिरहेको छ खोला। भित्रको हालत चाहिँ अघिभन्दा अलिक कम भएको छ, तर अहिले चाहिँ डुबिरहेछ होइन, बगेको छैन। अघि चाहिँ खोलै बगेको थियो भित्र, अहिले चाहिँ डुबिरहेछ है हाम्रो च्यासल ग्राउन्ड। अनि च्यासल ग्राउन्डकै होला सायद जहाँसम्म लाग्छ। त्यो कुर्सीहरू टेबलहरू अघिदेखि देखिरहेको छु कि मैले, बगिरहेछ कि। उ त्यहाँ पर एउटा कुर्सी अड्किरहेछ हेर्नु है, यहाँ हेर्नु न, यो कुर्सी हो होइन, क्यामेरामा हेर्दा त अलिक धमिलो देखियो होला। यो चाहिँ कुर्सी हो, अनि भित्र पनि छ एउटा कुर्सी, ऊ यहाँ भित्र कुर्सी अड्केर बसिरहेछ कि कता भन्दाखेरि यता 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 देख्नुभयो, हो त्यो कुर्सी डुबेर बसिरहेको क्या। ल अब एकछिन बाहिर गएर सामान ल्याउनु पर्ने हुन्छ होइन। अघि चाहिँ खाना पनि राम्रो खान पाइएन, म चाहिँ खास गरी खाना धेरै जस्तो घरमा खाँदिनँ नि त, त्यो भएर चाहिँ यो बानी एकदमै नराम्रो रहेछ है। घरमा ल्याएर सामानहरू चाहिँ राख्नुपर्ने रहेछ। मसँग चामलहरू सबै छ होइन, तर त्यो तरकारीहरू चाहिँ अलिक छैन कि बिग्रिहाल्छ भनेर राखेको थिइनँ। जस खाना आज नमिठो भयो, दिन पनि नराम्रो भयो, सबै नराम्रो भयो त्यो भन्नुमा त। ल अब म बाहिर गएर भेट्छु है तपाईँहरूलाई। ए खत्रै बढेछ पानी। शङ्खमूल हाम्रो चाहिँ अहिले शङ्खपाहाड साइडमा है, श्रमिक सेन्ट्री कलेज। यार के हो यस्तो, हाम्रो शङ्खपाहाड त पुरै डुबान भएको छ यार। मान्छेहरू लास्ट धेरै आउनु भएको छ होइन। अघि 1 बजीदेखि होला यस्तो मान्छे बाहिर निक्लेको, नत्र होइन अहिले निक्लिँदैन थियो क्या। लास्ट डुबेछ है पानीले शङ्खपाहाड डुबान। हाम्रो घरभित्र नै आएको थियो पानी चाहिँ आउन चाहिँ, तर अहिले चाहिँ अलि सुकेको छ भनौँ होइन। शङ्खमूल शङ्खपाहाड कस्तो भएको छ है, पुरै डुबान। यहाँ मान्छे मान्छे हुनुहुन्छ। जस अघिको भन्दा चाहिँ कम भयो, तर यहाँ लास्ट ठुलो थियो क्या अघि। हाम्रो त घरभित्रै छिराएको जस्तो हजुरहरूलाई मैले देखाइहालेँ अघि होइन, माथिबाट लगभग बिहानदेखि हाम्रो 12 बजीसम्म चाहिँ निक्लिनै मिलेको थिएन क्या। 11 बजी 12:30 बजीतिर निक्लिनै मिलेको थिएन। सो अहिले चाहिँ सबै मान्छेहरू निक्लिनु भएको छ, दामी लाग्यो है। सही हो ल, पुरै डुबान छ क्या। अस्ति भर्खरै बनाउँदा बनाउँदै बनाइरहेको थिएँ होइन, बल्ल बल्ल माटोहरू झिकिरहेको थियो, फेरि त्यस्तै भयो क्या। यो ठाउँ चाहिँ अलिक नफापेको होला सायद, जहाँसम्म लाग्छ। फाप्ने ठाउँ भए त डुबान हुँदै हुँदैन थियो नि होइन। हाम्रो यहाँ हनुमानको मन्दिर छ ओइमा। ल यार यस्तो छ शङ्खमूल पार्क है,
कहाँ तल थियो होला है।
पुरै डुबान छ कि डुबान। लास्ट ठुलो है बढेको पानी, वाइल्ड छ है मान्छेहरू त हेर्न लाग्यो। यहाँ माछा माछा पानी अनि किन नहोस् होइन। सो ल गाइस, अब म घरतिर जान्छु सामान किनेर है। आजको लागि यति नै। पानी परिरहेछ नि त, मान्छेहरू हिँडेको अवस्था। मोबाइल पानी बढाएको छ कि ऊ त्यहाँबाट देख्न सक्नुहुन्छ होइन, ठुलो पानी परिरह। अनि मौसम देखा रहेछ है दामी।
अनि बिजोक रहेछ नि त, हिलै हिलै यहाँसम्म पानी आएछ है। म लड्ला भन्ने टेन्सन है फेरि। पानी त खत्रै आएछ नि, खतरा ठुलो है। के हेर्नु बस्छ होला है त्यो मान्छे। यो चाहिँ हाम्रो चेसल ग्राउन्ड होइन, यो त हाम्रो फुटसल डुबान रहेछ, डुबान फुटसल। हेलिकप्टर छ अघि, हेलिकप्टर आएको आइछ, के गर्न आयो थाहा भएन है। फुटसल ग्राउन्ड पछाडि है डुबान भएछ कि पुरै। ल मान्छेहरू त लास्ट धेरै छ नि त यहाँ त। ल ग्यारेज स्यारेज सबै पानी भरेछ है। यहाँबाट उता जानु मिल्ने त हुन्थ्यो होइन, लास्ट पानी भरेछ नि त। राइट, डुबान है, डुबान पुरै डुबान भएछ हेर्नु न। दाइहरूले मेहनत गरे गरे है, आज डुबा छ पानीले काठमाडौँ एरियामा। चाहिँ 3:30 भएको छ। अनि अघि मैले तपाईँहरूलाई देखाइहालेँ बाहिर शङ्खमूल शङ्ख पार्कको हालतहरू होइन। सो अहिले चाहिँ पुरै नर्मल भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै नर्मल भइसक्यो। अहिले चाहिँ पानी सानी सुकेर होइन चटक चुटुक भइसकेको छ। अनि खोलातिर अघि बगेको पानी यो देख्न सक्नुहुन्छ होइन, जुन यो के अरे बस पार्क छ नि अगाडिको पार्किङ, बस पार्किङको ठ्याक्क अगाडि पनि हेर्न सक्नुहुन्छ कति पानी जमेको थियो, खोला बगिरहेको थियो होइन। अहिले चाहिँ पुरै सुकिसकेको छ। सो यही नै हो, आज मैले तपाईँहरूले इन्फर्मेसन यतिसम्म दिन सकेँ होइन। सो आजको लागि यति नै। Thank you so much for watching this video. Next video भेट्नुपर्छ है त। सो सपोर्ट देखाइदिनु होला है। म चाहिँ यति दुःख गरेर भिडियो बनाइरहेको छु, अनि तपाईँहरूले सपोर्ट देखाइदिनु हुँदैन भने त म के भिडियो बनाएको अर्थै भएन नि होइन। सो त्यो भएर प्लिज सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने please don't forget to my channel, like share subscribe गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने कमेन्ट लेखिदिनु, कमेन्ट गर्नु है त, कस्तो छ के छ भनेर। अनि तपाईँकोतिर कतिको पानी पऱ्यो, के क्षति पुऱ्यायो होइन, त्यो पनि भनिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो खोला चाहिँ अलि नर्मल भइसकेको छ, भोलि चाहिँ मजाको घाम लाग्छ होला होइन। सो त्यही नै है त, आज 3:30 भयो। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ हामीहरू। प्लेन पनि उड्यो है त अब। Okay, bye, take care, good night होइन। सपोर्ट देखाइदिनु होला। टिल then बाबा है त। अस्तिदेखि चाहिँ पानी परेर बिजोग बनाएको थिएँ होइन, आज 2 दिन जति लगातार परेर अनि फाइनल्ली आज चाहिँ बेलुकाको 6 बज्न लाग्यो, पुरै सुकेर होइन। अघि बिहानको र अहिलेको हेर्नु न, बाढी पहिरो, पहिरो त नभनौँ, बाढी जति पनि आएको थियो होइन, सबै क्लियर भइसकेको छ कि। भोलि आइतबार सबैको काम पनि हुन्छ होइन, त्यो अनुसारले मौसमले त्यो दिए जस्तै के चान्स दिए जस्तै। दामी ल। म अर्कै बाटोमा लागिसकेको थिएँ,